सुरु गर्नुभन्दा पहिला कृपया यो भिडियोलाई सुरुमै लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला र यो भिडियो धेरै नेपालीहरू कहाँ पुगोस् भनी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने यस्तै जानकारीमूलक भिडियो तथा सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
सञ्जय श्रेष्ठ, धनी प्रधान, भीम तुलाधर, निर्मल शर्मा, हरीश माथेमा अनि फुलको आँखामा फुलै संसार लगायत थुप्रै गीतका सङ्गीतकार नु बज्राचार्य। त्यसै गरी प्रकाश चरण श्रेष्ठ, प्रवेशमान शाक्य, निर्णय श्रेष्ठ। म उहाँहरूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी यसरी हामीलाई समर्थन गर्न, हाम्रो आन्दोलनलाई एकपल्ट जनाउन र भोलि हुने आन्दोलनले साथ दिन आउनेहरूलाई यसै गरी मञ्चमा अभिवादन गर्नेछौँ, तपाईँहरूको बिच स्वागत गर्नेछौँ। केही समयपछि फेरि उहाँहरूले यहाँ देशभक्त गीतहरू पनि गाउनेछ। कृपया तपाईँहरू धैर्य गरेर बस्नुहोला। यसै गरी यस मञ्चको पछाडि पाटनबाट जुलुस आउने क्रम जारी छ, बसन्तपुरबाट जुलुस आउने जारी छ। यो माइती वायुमण्डलमा अट्नेवाला छैन। सरकार, सम्माननीय प्रधानमन्त्रीजी, हेर्नुहोस्, जनभावना विधेयक ल्यायो भने जनता कसरी ओर्लिन्छ हेर्नुहोस्। अब म पाटन बसन्तपुरबाट आएको जुलुसलाई भोलिन्टियर साथीहरूबाट मैले यहाँ देखिरहेको छु, आदरणीय यस सङ्घर्षका साथीहरू यो मञ्चको अगाडि बसिदिनु होला, मञ्चको अगाडि बसिदिनु होला। म अब निम्त्याउन चाहन्छु, कहिले हामी शान्तिपूर्ण, शान्तिपूर्ण, यो अति शान्तिपूर्ण भद्र, कहिले काहीँ रगत तात्यो भने प्रहरीको गोली थाप्न तयार त्यस्ता योद्धाहरू आइसकेका छन्। तर आज उहाँहरू गोली थाप्न आएको होइन, आज उहाँहरू यहाँ त्यस्तो ठुलो घोषणा गर्न आएको होइन, तर उहाँहरूले ठुलो खबरदारी गर्ने यहाँ चाहिँ कार्य छ। सर्वप्रथम म हेलो हेलो शान्ति भइदिनु होला। हाम्रो भोलिन्टियर साथीहरूलाई उहाँलाई शान्त पार्नेछ, शान्ति भइदिनु होला, अति शान्ति, अति शान्ति भइदिनु होला साथीहरू। उहाँको आक्रोश हामीप्रति भन्दा पनि सरकारप्रति छ। त्यसैले हामीले भनेको छौँ, सरकार धन्यवाद, धन्यवाद, धन्यवाद। अब हामी
झीगु थुगु ज्याझ्वःयात व्यवस्थित यायेगु निंतिं, ज्याझ्वःयात अझ सशक्त प्रभावकारी यायेगु निंतिं झी जनकवि दुर्गालाल श्रेष्ठ झायादीगु दु। हनेबहःम्ह जनकवि दुर्गालाल श्रेष्ठयात दबुलिइ ब्वनाच्वना। हनेबहःम्ह जनकवि दुर्गालाल श्रेष्ठ, वय्कः नेवाः न्ह्यलुवा नं खः। वय्कः दुर्गालाल श्रेष्ठयात थन दबुलिइ ब्वनाच्वना। हनेबहःम्ह जनकवि दुर्गालाल श्रेष्ठ। जनकवि दुर्गालाल श्रेष्ठ। आन्दोलनरत पक्ष गुथि विधेयक विरुद्ध सङ्घर्षमा, सङ्घर्षको मैदानमा आजभन्दा 20 दिन अगाडिदेखि हामी सडकमा छौँ। लगातार रूपमा हामी 20 दिनदेखि सडकमा आइपुगेका छौँ र आज यो विशाल सम्मेलन, विशाल सभा हुनेछ। यो खबरदारी सभा हो। यो खबरदारी सभाले हामी राज्य पक्षलाई चुनौती दिन चाहन्छौँ, हाम्रो माग सम्बोधन गरोस्। हामी गुथियारदेखि काठमाडौँ उपत्यकाका आदिवासी समुदाय, नेवाः समुदाय लगायत सबैको माग सम्बोधन गर्नुपर्नेछ। त्यसैले हामी जनसमुदाय यो कार्यक्रममा भेला भएका छौँ। अब औपचारिक रूपमा कार्यक्रम सञ्चालनतिर हामी लाग्दैछौँ। यो औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न दिनुहुनको लागि यो
थौं थ्व सभा तःधंगु सभा। सरकार ग्यानाः म्हिगः लित काल, झीपिं सुम्क च्वनागु मरुनि। अय्‌जुयाः थ्व सभा खबरदारी सभा खः, खबरदार, खबरदार, खबरदार। झीगु थ्व आन्दोलन जारी दु, जारी दु। मेताखँ सडकय् नं संघर्ष जुइ, आः म्हिगः सरकारं लित काये धुंकाः गन जुइ, टेबुलय् नं संघर्ष जुइ, सडक व टेबुल। अघि झी थौं सडक विस्तार आन्दोलन, विभिन्न सम्पदा आन्दोलन, झी उलि धायेबलय् निगू शान्तिपूर्ण हो। हाम्रो कार्यक्रम खबरदारी गर्ने हो। हाम्रो जुलुसको कार्यक्रम छैन। सम्भवतः भोलि अर्को निर्णय आउनेछ। हस्, धन्यवाद। सुमन सेन।
ज्वजलपा। थन झायादीपिं सकसियां जिगु दुनुगलंनिसें ज्वजलपा। आः छिपिन्त छगू जिगु नुगः खँ तये मास्ति वयाच्वंगु दु। छु धाःसा झीत पराकालंनिसें गु झीत दमन याना वयाच्वंगु खः। आः तक नं दमन मसिधःनि। छाय् मसिधःनि धाःसा पहिला झीगु भूमि स्वास्थ्य नामय् लुटे याइगु, गबलें शिक्षा नामय् लुटे याइगु, गबलें प्रशासनिक नामय् लुटे याइगु, गबलें सडक विस्तारया नामय् धकाः गु झीत विस्थापन यायेगु योजना दय्कूगु झीसं विफल याना। मुद्दा त्याका त्याका, तर सरकारं सुनवाई मयाः। छाय्? झीत थन विभेद यानाच्वंगु दु, झीत, झी नेवाःतय्त विभेद यानाच्वंगु दु, झी सत्ता च्वनीपिन्सं। उकिया विरुद्धय् खः थ्व। अले आः झीगु गु गुथि विधेयक वइच्वंगु दु। थ्व गुथि विधेयक प्रक्रिया मिले मजूगु, थ्व राष्ट्रघाती विधेयक खः धकाः हालाच्वनागु दु झी। छाय् राष्ट्रघाती जुल धाःसा गुथि धयागु झीगु पहिचान व अस्तित्व समाप्त याइगु, झीगु पहिचान व अस्तित्व सिधय्केत वःगु खः थ्व गुथि विधेयकं। झीगु सभ्यता सिधय्केत स्वयाच्वंगु दु। झीगु सभ्यता धयागु राष्ट्रया पहिचान खः धकाः झी हालाच्वनागु दु। उकिं जूगुलिं थ्व विधेयक राष्ट्रघाती खः। उकिं जूगुलिं गुथि विधेयक खारेज या धकाः हालाच्वनागु दु। छाय् गुथि विधेयक खारेज यायेमाः थ्व? थ्व गु फिर्ता कायेगु धाःगु खः, भ्रम फैले यानाच्वंगु दु। थ्व गुथि विधेयक लित मखु, झीत झंगः ल्हानाच्वंगु खः, आः तक नं झंगः ल्हानाच्वंगु दु। झीत पराकालंनिसें झंगः ल्हानाच्वंगु दु। झी थन च्वंपिं नेवाःतय्त झंगः ल्हानाच्वंगु दु। उकिं जूगुलिं थौं झी हे सक्षम खः धकाः क्यनेत झी छिपिन्त सःतागु खः थन। छिपिं झायादिल, जिमि नुगलय् सुभाय् दु छिपिन्त। सुभाय् दु। आः जिं छगू नेपाली भाषां नं नवाये, पासापिन्त नेपालीमा पनि बोल्छु म, किनकि मेरा गैर नेवार साथीहरू पनि छन् यहाँ। हाम्रो मात्र समस्या होइन यो, 3 करोड जनताको पहिचान मेटाउन हो यो। त्यही भएर आज हामी यहाँ छौँ। अनि यो जुन सडक विस्तारले जुन हाम्रो नागरिकको मौलिक हक हनन गरिरहेछ, त्यो सडक विस्तारको पनि मुद्दा हामी अब उठाउँछौँ। अब सब यहाँ धेरै मुद्दाहरू छ यहाँ। उपत्यकावासीलाई थिचोमिचो गर्ने मुद्दाहरू धेरै छ। यो सत्तामा बस्ने मान्छेले कहिले उपत्यकावासीलाई राम्रो नजरले हेरेको छैन। यो जुन हाम्रो सञ्चार मन्त्रीले हामीलाई जुन किसिमको आरोप लगाएको छ, हामी के सामन्तवादी भनिरहेछ, त्यसको राजीनामाको माग गर्छौँ हामी। हामी भूमि सुधार मन्त्रीको राजीनामाको माग गर्छौँ। हामी भाडाका तत्त्व भनेका छन्, हामी भाडाका तत्त्व होइन, यहाँका रैथाने हौँ हामी, यहाँका आदिवासी हौँ हामी। यो भूमिमा हाम्रो अधिकार छ। यो सरकारमा बस्ने म चुनौती दिन चाहन्छु, जुन हामीलाई भाडाका तत्त्व भन्ने सञ्चार मन्त्रीलाई आज यहाँबाट च्यालेन्ज गर्छु, यहाँ आउनुहोस् हामीसँग, हामी बुझ्न तयार छौँ। हामी बुझ्न तयार छौँ। को जित्न आउने हामीसँग आउनुहोस्, हामी जित्न तयार छौँ। त्यही भएर अब हामी सुत्दैन, अब हामी सुत्नेवाला छैनौँ। धेरै सुते, अब हामी हाम्रो लागि लड्छौँ, हाम्रो लागि लड्छौँ। अब भन्दै मेरो सानो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हामी आगामी दिनमा पनि कार्यक्रमहरू राख्नेछौँ। धैर्य भएर बस्नुहोस् तपाईँहरू। धन्यवाद।
धन्यवाद सुमन साय्‌मिज्यूलाई।